बजार।
एस्केलेटर दबाउँदा एउटाले ब्रेक हान्छ, कताको हातले चाहिँ हर्न बजाउनु। मेरो इन्सुरेन्स भयो।
अनि त आउटरवाला भयो, यिनीहरू चाहिँ लिन आउँछ।
यो कपडाहरू तपाईँको 10-15 वर्ष केही पनि हुँदैन।
अहिले आएछ हामी सब्जी मन्डीमा, सागको भेराइटी साथीहरू। यस्तै 10वटा लाँदा एउटा फ्री हो। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशबाट मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। म चाहिँ साथीहरू रेडी भएर निस्किसकेको छु। म र साथी आज फेरि जाँदैछौँ। के कसो भने चाहिँ भिडियो पुरा हेरेर साथ दिनु होला है त। ल साथीहरू, अब हामी चाहिँ बजार लागेको। यता गाइसले आज चाहिँ ड्राइभ गर्ने हो। म चाहिँ घाइते भइरहेको छु क्या। यो ब्रेक नै दबाउनु नमिल्ने भइरहेछ, हात पनि आँडै पो भइरहेछ। ल साथीहरू, अब चाहिँ लाग्यो बजार। हल्का आजको यात्रा के कस्तो हुन्छ हेर्दै जानु होला भिडियो। मैले छेल्यो कि के भयो?
जाडो भएर आयो त, राई भाषाबाट खै फरक खालको के?
ल साथीहरू, यो चाहिँ हाम्रो बर्गाछी हो। यो भाइरल दोकान, भाइरल भाइरल नै छ, बिजी बिजी नै छ। ल भौडी आइपुग्यो साथीहरू। अब यताबाट जान्छ हामी भान्चोक। धरान बजार हेर्नु है साथीहरू, धरान बजार।
के हो सबै?
ल भानुचोक आइपुग्यो हाम्रो भाइरल घन्टाघर। कता जाने हो? यहाँ रोकिन्छ त। कहाँ चाहिँ?
अनि यता माथितिरबाट जानु भने पनि
यहाँ आएर त घ्याच्चै रोक्छ त।
कता लानु भने क्या?
कता जाउँ कता जाउँ भयो क्या हो?
उयो साना वान वे हुन्छ, के चाहिँ गरेको? म चाहिँ यता जानु खोजेको, खोइ गाडी यता जानु आँटेको देखेन त के हो? हेर न, त्यो ट्रक जस्तो के?
अत्तालिएर घ्याच्चै रोके जस्तो गरेर रोक्छ त नि।
अनि ऊ यता ल्याउनु खोजेको, अनि त्यो टेम्पो खेतारी खेताइ गर्छ त।
खेता खेता गर्छ अरे। यो चाहिँ पहाड जाने गाडीहरू स्ट्यान्ड, पहाड जाने गाडीको स्ट्यान्ड।
घाइतिरहेको मान्छेलाई यहाँ कुदाउनु गाह्रो हुन्छ।
मेरो हात घाइते भएको गाइसले।
छिर्दा हुन्छ होला हौ, होइन?
कुन चाहिँ उता जानुपर्ने त तपाईँ? यही बाटोको पर होइन त? अब यताबाट छिरौँ है, बिस्तारो बिस्तारो। क्यामेरा त मजाले उयो गर्नु सकेको छैन। दह्रो जाममा पर्यो साथीहरू। रुको रुको रुको, थोडा सा।
मैले
पात्रुले कुदाउँदाखेरि नै फेरि जाम पनि पर्नुपर्ने, के गर्नु, गाह्रो छ। जाम परेको अवस्था।
कुदाउँदै रोकाउनु पर्दा त कहाँ थियो?
के भएर जाम भयो?
अनि राख्नु
राख्नु आँटेको हो कि खोइ के गर्नु आँटेको हो?
अरू त जान्छ त अनि।
राख्नु आँटेको होला, पार्किङमा हुन्न आँटेको नि। ए, हर्न बजाउनु नि।
एस्केलेटर दबाउँदा एउटाले ब्रेक हान्छ, कताको हातले चाहिँ हर्न बजाउनु।
मेरो साथीको हर्न बजाउने हात खाली भएन रे साथीहरू।
अनि एउटा हातले त यहाँ ब्रेक लाउनु पर्यो। ए तेरिका, के भयो हौ? ए तेरिका।
आयो, हर्न बजाउनु हातले नभेटेको अवस्था, गाह्रो छ।
र एस्केलेटर यहाँ दबाउँदै छिटो भइसकिसक्यो।
कुर्तीहरू कति राम्री राम्री छ रे बाबा। हामी चाहिँ सिधै इन्सुरेन्समा जाने हो, केही छैन, इन्सुरेन्समा जाँदैछौँ।
मेरो इन्सुरेन्स
आयो।
कुदाउने मान्छेको इन्सुरेन्स हुँदैन।
अहिले चाहिँ खाली भएछ हात। ए आयो,
उडायो पछाडि हेर्ने बाटो भएको।
उडायो उडायो उडायो, कुसुम टिसुमले उडायो।
ओ होइन, यहीँ पो आइगयो त एउटा
अलिक पर त उता पार्किङ गर्नु नि त, अनि यहीँ गर्नुपर्ने भन्ने छ त।
अनि अब उता परै लानु।
उहाँ हौ, यहाँ तल्लोपट्टि यता जहाँ गयो दायाँ बायाँ पार्किङ गर्नु नमिल्ने जति गर्छ नि त हौ गाइसले त।
अनि अर्काको
ए केही हुँदैन, यो बाटो अर्काको होइन, आफ्नै हो सबै।
कता हो कता हो मुन्द्रे यो पाराले कुदाएर त आज त फेरि
ल यहाँ गाइसको चाहिँ इन्सुरेन्समा आएको छौँ साथीहरू।
नारी
ल साथीहरू, साथीको काम सक्यो, अनि त्यहाँ इन्सुरेन्सको काम चाहिँ सक्यो। अनि म चाहिँ यहाँनिर के भन्छ कलेज रोडमा हिँड्दैछु क्या, जाम भएर। अनि यहाँ एउटा सामान पनि हेर्दै हिँडेको। अहिले चाहिँ म छु कलेज रोडमा गाइस। खै कता हो? ल यहाँनिर भेट भयो।
पार्किङ गर्ने ठाउँै नभएर नि
कहाँ लगेको? खै छैन त हौ यो लाइनमा त, देखिनँ त मैले त।
होइन, पहिले त यतै
त्यही त नि। ल साथीहरू, म चाहिँ फेरि सधैँ सपिङ गर्ने दिदीकोमा आएको छु यहाँनिर यसो। हेलो हेलो, आमामामा
ए ल,
यहाँ पानी पिलो गर्दै
के छ हौ खबर?
एकदम ठिक छ र त आइपुग्यो।
हामी भ्लगमा आउँदैछौँ।
आउँदैछु आउँदैछु।
हेर्नु चाहिँ पर्यो।
अँ
धन्यवाद।
यहाँ
एक किलोमिटर घुमाइदियो हाम्रो दोकान।
हजुर, अँ घुमाइदिएको छु।
मैले किन्नु खोजेको थिएँ, अहिले चाहिँ आएछ।
त्यस्तो कलरहरू राम्रो राम्रो कलर आएको छ।
के गर्नु, कलर आएर मेरो साइज पाउँदैन।
लाउने दिनु भएन।
अँ
यो जामा त नि बहिनी भन्दा नि 10 केजी बढीले पनि लाग्छ।
गफ होला हौ,
गफ लाएर हेर्नु थाहा भइहाल्छ नि तपाईँलाई।
डमीले लगाएको चाहिँ
तर खालि चिप्सबाट आउँछ क्या, खालि चिप्सबाट।
यसमा चाहिँ आउटर आउँछ, यो फुल स्टिचिङ होइन।
आउटरवाला
अनि यो चाहिँ यसको डोरी, यो लेस छ क्या, लेसबाट घटाउने हो क्या यो चाहिँ हो।
जत्रै मोटोलाई पनि हुन्छ यो त।
अनि अब आफ्नो साइज अनुसार यहाँ घटाउने हो यो चाहिँ। अनि यस्तो आउटर चाहिँ वाइट आउँछ,
राम्रो छ
अलि रेड लभरलाई यो वाइट लाउँदा राम्रो देखिन्छ क्या।
रेट मन पर्नेलाई।
अनि डमीले लगाएको चाहिँ यिनीहरू हो त। यस्तो कलरहरू पनि फुटाउने कलरहरू यसमा ब्याक साइड इलास्टिक छ नि त, मजाले हुन्छ।
लगाउने खालको सुत्केरीहरूले लगाउने खालको
यसो खुल्ला खुल्ला जामाहरू हुन्छ नि, वान पिसहरू खुल्ला हेरौँ न।
उ त्यो कटनमा यो देखाइदिनु उहाँलाई।
यहाँ आउनुहोस् त।
यस्तो कलर, यो कलर, यो कलर, यो कलर,
त्यहीँ बसेको हो जामुरा फेरि
म त यहाँनिर बसी पो गएको फेरि।
कलर हेर्नु ल। अन्त आउटरवाला भयो, यिनीहरू चाहिँ बिना आउटर। सक्सहरू छ भने हजुरसँग दामी हुन्छ है।
यसमा चाहिँ आउटर आउँदैन, आफै लाउनु पऱ्यो।
एकदमै सफ्ट कपडामा।
ल साथीहरू, अब हामी चाहिँ लुगा ट्राई गर्दा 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 गऱ्यौँ कि मलाई एउटा साइज मिलेन नि त, अनि त्यही भएर अब लागेको। पर्दा हेर्नु आएको गाइज।
हजुर
बाहिरको भन्दा साइडको यस्तो नि।
हजुर, यो बिचको पर्दा चाहिँ यो भयो, मतलब पछाडिको अगाडिको रुमतिरको चाहिँ यो भयो, पछाडि चाहिँ यो पर्दा हुन्छ।
यो कलर पनि राम्रै हुन्छ होला नि। सेतो
अरू अरू पनि हेर्नु न,
सेतोमा जुन पनि राम्रो छ। सिटिङ हो कि बेडरुम हो बहिनी?
अरू अरू सबै हेर्नु, अनि त्यसपछिबाट
सिटिङ हो कि बेडरुम हो?
सिटी रुम बेडरुम खै सबैमा लैजाऊँ कि भनेको, अब कसो के हो त्यो चाहिँ।
सबैको लागि हो। यहाँ त यो त महँगो खाले हो, यो अलि एक्सपेन्सिभ हुन्छ। यो पर्दाहरू सबै जुन छ नि यहाँ माथि जति पनि छ सबै महँगो खाले यो, सस्तो कुनै छैन।
यिनीहरू सबै महँगो खाले। अब महँगो भन्दा नि सुन्दा त भयो होला नि त।
अब भाइ
कतिसम्ममा चाहिँ आउँछ त?
अब साइज के हो तपाईँको?
हाम्रो एउटा चाहिँ कस्तो भन्नु, त्यो बाहिरपट्टिको छ कि यस्तो स्लाइड खालको, त्यो चाहिँ कति लम्बाइ 8को होला, चौडाइ चाहिँ 8.5को छ हौ।
8.5को
8.5 चौडाइ, लम्बाइ 8 होला।
6.5 मिटर कपडा लाग्छ यस्तो मुजा बनाउनु भयो भने। यो होइन, यो मुजा बनाउनु 6.5 मिटर,
ल हामी चाहिँ यहाँ पर्दा हेर्नु आएको साथीको घरको लागि भनेर साथीहरू।
यो 12 यो पनि 12 मिटर, यो 70 सेन्टिमिटर मिटरको भन्नाले तपाईँलाई 6.5 मिटर कपडा लाग्छ यसो मुजावाला बनायो भने।
मिटरको कि
अनि यस्तो यो रिङवाला बनायो भने अलिक कति कपडाले पनि पुग्छ तपाईँको, 5 मिटर लिँदा पनि पुग्छ, 4 मिटरले पनि पुग्न त पुग्छ, तर अलिक तिलिक्क हुन्छ।
होइन, म त भित्रको चाहिँ यस्तै मुजा गरेको, अनि त्यसको बाहिरको चाहिँ यस्तै खालकोमा यस्तो कपडा हुँदैन त लाउँदा।
हुन्छ तपाईँको दुइटै यस्तो राख्दा पनि राम्रो देख्छ, दुइटै यस्तो मुजावाला नै राम्रो देख्छ।
मैले टिकटकमा हेरेर चाहिँ हौ मन परेर चाहिँ आएको। कपडा धेर लाग्यो नि त अनि होइन,
कपडा धेरै चाहिँ लाग्यो, फेरि यो कपडाहरू तपाईँको 10-15 वर्ष के पनि हुँदैन, यो पर्दाहरू बिग्रिँदैन।
यस्तो सादामै त राम्रो हुन्छ नि।
यसको चाहिँ त्यो सिउने भाग चाहिँ धुँदा पनि उयो भएन होइन?
हजुर, यो चाहिँ धुँदाखेरि उकिन्छ, अरू हुन्छ।
यसको चाहिँ अब उक्किन्छ, उक्किन्छ। यस्तो त लगाइरहेछ त, नत्र नि एकचोटि यस्तो ट्राई गर्दा भइगयो त।
अलि महँगो चाहिँ पर्छ बहिनी, तर लङ टर्मको लागि हो, तपाईँको 2-4 महिना 2-4 वर्षको लागि होइन।
होइन, त्यो त कपडा त यस्तो सादामै कि यस्तोमा चाहिँ लानु र
यस्तो त लगाइसकेको छैन त तपाईँको, तलको घरमा लगाइसकेको त नि।
यस्तो अन्त यस्तो सादाहरू चाहिँ भनेको मैले।
यस्तो सादाबाट लगाएर।
यसो सादा तपाईँको सोफाको लागि अब सिटिङ रुमदेखि रुम वाइज हेर्ने हो, सबैमा एउटै लाउने पनि होइन। सिटिङ रुममा एउटा लाउनु, बेडरुममा अर्को लाउनु, तपाईँको बुवाको बेडरुममा अर्को लाउनु, छोराको बेडरुममा अर्को लाउनु, त्यसरी जानु।
अन्त अब यो लगभग एउटा झ्याल
मजाले हाँस्नुभयो त, बुवाको बेडरुम र छोराको बेडरुम भनेपछि हाँस्न थाल्नु।
आयो, अब खै के हाँसी चाहिँ गएँ।
होइन, एउटा झ्याल बराबर
सोफाको
त्यस कति
चाहिँ कति पर्छ भन्नु चाहिँ खोजेको उसले।
अहिले हिसाब जोड्नु,
अन्त यस्तै नै अब लाउनु चाहिँ तपाईँहरूले फिट गरिदिनुहुन्छ होइन त?
6-7 हजार रुपियाँ पर्छ, सबै गरिदिन्छ।
कति टाइम लाग्छ बनाउनु?
यसको लागि फेरि यो
3-4
चाहिँ त्यति छिटो?
छुट्याउनु पर्यो होला।
मेरो भर्खर कलर लगाइसक्नु आँट्दैछ, यहाँ टाइम पो लाग्छ होला अर्डर दिनु भनेर पो दिनँ,
होइन, अर्डर दिएको बेटर नि त, बेटर नि होइन रहेछ।
त्यही भएर होला।
ल पर्दाको भेराइटी।
के
अनि सोकेसहरू त बनाउनु भएको छैन,
त्यो अब बिस्तारै बनाउनु पर्छ।
त्यही बनाउनु भएको छैन, तर गहना हेरेर सबै कुरा एनालाइज गरिदिएँ है मैले।
उयो त्यो मार्बल त सेतोमै छ, अनि सुहाउँदैन र यो कलर कि कस्तो?
अब यो पर्फेक्ट म्याच गर्छ भनेको सोफा जस्तो लाउँदा पनि
यो एउटा
यो चाहिँ त्यो यता
हुन्छ।
त्यो त पछाडिको
उयो भएकोमा चाहिँ त्यो यो लाउनु, अनि यस
बहिनी ब्लग बनाउँदै कि
यो सामकुमीमा यो
अनि त्यहाँबाट अर्को माथिल्लोपट्टि र यताको अगाडिको झ्यालमा चाहिँ रोस्नु नि।
एउटा भयो होइन, बिचमा सेतो भइहाल्यो, अनि यो छेउछेउमा छ यसरी क्या सट्ट क्या, मैले टिकटकमा देखेको क्या, यस्तो गरेर यहाँ बाँध्दो रहेछ नि त यसरी होइन।
हुँदैन हो, हेर्दा होमवर्क गरेर आउनु भएको छ उहाँले।
यो एउटा कलर
होमवर्कमा अलिअलि
बहिनी
भयो।
पारा ल्याउँदैन कहिलेकाहीँ त्यस्तै।
ल फोन
अब
अब फोटो खिच्नुहोस्।
ए फोटो खिच्नुलाई फोन त फेरि त्यो
ल साथीहरू, हामीले चाहिँ पर्दा पनि डिसाइड गरिसक्यौँ।
चुज गरिदिनु।
अब चाहिँ तल बार्गेनिङमा जानुपर्ने हुन्छ है।
ए निभाउनुको लागि रेडी भएछ बत्ती निभाउनु।
के साह्रो त नि हौ, अनि सब्जी त बत्ती निभाउनुको लागि पो हो त।
वेट गरिरहेको छु म हजुरको, तर कम्प्लिट गर्नु त्यो पछि निभाउने हो।
1,14,000को फर्ममा मेरो गाइज बसेको अवस्था।
खोइ हामीलाई केही फिलै भएन त महँगोमा बस्दा
सुतेपछि थाहा हुन्छ
जोड्दा मात्र ल हो।
कति भाइ ल आउँदैछु।
1,14,000को के भन्छ होला बेड
बेड कभर के ए होइन म्याट्रेस
म्याट्रेस
म्याट्रेस, म्याट्रेस साथीहरू, म्याट्रेस 1,14,000को म्याट्रेस,
भन्नु त आउँदैन ए यस्तोमा पो है। आमामा
यो स्याम्पल हो, तपाईँले ठुलो पिसहरू छ हामीसँग, यहाँ अर्डरमा आउँछ,
म्याट्रेस।
होइन लानु पर्ने छ नि छनु त। अब
लानु पर्छ, लानु पर्छ।
कार्पेट त्यो एकैचोटि आउने
ल यहाँनिर चाहिँ कार्पेटहरू पनि छ।
तपाईँको
तपाईँको यो लोकेसन चाहिँ के पो भन्छ?
गीता मन्दिर लाइन, फर्निसिङ प्यालेस, गीता मन्दिर लाइन।
गीता मन्दिर लाइन।
यो अलिक नरम रहेछ है के भने
हजुरहरूलाई चाहिएमा आउनु होला।
हजुर,
अस्ति हामीले एउटा लगाएको त अलिक दह्रो दह्रो छ क्या, त्यही भएर
हामीले धेरै किसिमका म्याट्रेस आएको छ, हामीले ब्रान्डमा त 3 किसिमको।
अब सुत्दा त अलिक आनन्द हुने चाहिँ चाहियो नि त।
हजुर, 1000 जति छ
पहिले लगेको त मेरो त के करट्ठ भएर अनि सुत्नै सक्दैन। यो चाहिँ अलिक यस्तो यो चाहिँ अलिक नरम रहेछ भनेको क्या।
त्यसले त पोल्छ पो त गर्मी महिनामा त। यसलाई चाहिँ कति पर्छ त नि?
यो 5 बाई 6.5 लगभग 44,000 रुपियाँ जति पर्छ।
कति
एमआरपी 44,000 हो, 44,000।
44,000 अरे हौ। कोमामा जान्छ है क्या मेरो साथी आज।
बेडको भन्दा महँगो यो
बहिनी बेड त देखाऊ कि हो, हामी थाल महँगो लिने कि खाजा मिठो लिने भन्ने कुरा हो। थालमा त महँगो हो नि त।
देखाउँछु भन्दा नि अब के भन्दा यो मात्रै लगाएर ओछ्याउँदा भएन होला।
अब यो हेर्नुहोस्, यो एकचोटि यो हेर्नुहोस्, 33,800को पर्छ यो 5 बाई 6.5मा। यसको चाहिँ यो चाहिँ मेमोरी एकचोटि तपाईँ बसी मात्रै हेर्नु बहिनी, प्लिज बसी हेर्नु,
हामीलाई त नदेखाउ।
नबसौँ अहिले।
बसे पैसा लाग्दैन।
दाइ,
मुनि लगभग 1 लाख चान्चुन नै पर्छ।
अनि यो माथिको
यो 33,600,
भनेपछि 1.5 लाखमा बसेछ है मेरो साथी। यहाँ किडन्याप हुन सक्ने सम्भावना छ नि साथीहरू।
1.5 लाखमा किडन्याप हुने खालको त देख्दिनँ।
लु है अब बस्ने मात्र होला, अब पछि
हजुर, यो त्यति महँगो होइन, 33,000।
जस बस्नु त बस्नुभयो नि त।
पछि मिलाएर दिनु न।
ल साथीहरू, हाम्रो पर्दा पनि साथीको फिक्स भयो है।
अर्डर दिइरहेछौँ, साथीले यहाँनिर अर्डर दिँदैछ।
मलाई 6:30 बजे सम्झाइदिनु।
हाम्रो हिसाब किताब सब भइसकिसक्यो। के भयो? ल साथीहरू, अब यहाँबाट चाहिँ हामी जान्छौँ सब्जी मन्डी। के भन्छ?
साम्पाङ लिडिया हेर्न खोजेको के नाम लेखेको उहाँको।
ए ल ल ल ल, ल धन्यवाद, सपोर्ट गरिदिनु भयो भने चाहिँ।
फलो गर्नु पर्यो नि त, सपोर्ट त गर्नै पर्छ नि भाइ।
गर्नु पर्यो।
अब सब्जी मन्डी जाने होइन? ल साथीहरू, हामी चाहिँ यहाँ आचार्य लाइनमा आएको छौँ। यहाँ चाहिँ हाम्रो साथीले अर्डर दिएको थियो क्या जुत्ता, त्यही भएर यहाँ लिनु आएको।
डिजाइन चाहिँ एउटै हालेको
यो चाहिँ एकै चाहिँ 42को,
होइन, 41 र 40को हो नि त नि।
मैले
यहाँ चाहिँ अर्डरमा बनिन्छ क्या जुत्ताहरू सबै।
होइन, यही लाग्छ भाइले त्यो दुइटा साइजले।
यो अलिक सानो
एउटा सानो छ, सानोमा 6 लेखेको छ,
भाइको साइज चाहिँ अरू बेला कति लानुहुन्थ्यो र नि?
त्यति नै हो। मैले टिपेर आएँ,
अन्त उहाँ दाइले जहिले उहीँ पठाउनु हुने त
41,
41 भनेपछि।
40 र 41, यो 40को त्यो 41को।
ल हाम्रो यहाँ जुत्ता पनि रेडी भइसकेको छ।
टिपेर राखेको छ, हराउँछ त्यो। मान्छे नआए पनि भन्दाखेरि म राखेको हुन्छ टिपेर नि। अहिले भर्खर त 5 बजी त पठाएको।
यहाँ नयाँ सब्जी मन्डीमा
ए एक माना चाहिँ लगाइदिनु
उता त्यही मिसाएर हालिदिनु न,
के भन्छ, यो चाहिँ अलिक डन्ठे खालको भएछ त नि, तोरीको त नि होइन, रायो नि
रायो नि हो। त्यो चाहिँ अलिक नढुट्टाएको होला, यो चाहिँ ढुट्टाएको होला।
तिन माना भयो होइन त।
यसलाई चाहिँ भिजाएर त्यो यस्तो क्या चपिङ बोर्डमा काटेर अनि गर्नु भन्नु क्या लामो लामोलाई चाहिँ। ल साथीहरू, मैले चाहिँ यहाँ बन्दाकोपी लिएँ अनि यहाँ अचारको लागि कागती लिँदैछु। अचार बनाउनु भनेर अस्ति पनि कागती लगेको, कुवाई पठाएको थिएँ।
सब्जी किन्ने अलिक उ नै थिएन, यो गुन्द्रुक मात्र भनेर अब आएपछि चाहिँ यस्तै हो, किन्दै धेरै किनिहालिन्छ।
यो लाउनु नि त, यसले निचार्छ हौ। हुन्छ, अझ दुईवटा थपिदिनु भएको झन् राम्रो हुन्थ्यो।
एकछिन पैसा
उता कागती लाउनु अनि मात्रै टमाटर लाउनु। ल हाम्रो सपिङ चाहिँ भयो, अब यति नै होला। सपिङ धेर गर्नु हुँदैन, बोक्नु सक्दैन आज।
आज यहाँ
त्यत्तिकै त मलाई त बोक्नु सकेको छैन।
अब भरे फुल आमै सक्छ कि हौ।
कसरी टमाटर? मैले यो यसको 200 रुपियाँ दिनु बाँकी छ नि।
अब
ल साथीहरू, अब हामी चाहिँ सपिङ गरेर निस्क्यो। अब जाने सिधै खाजा खानुको लागि जाने हो। साथीको जुत्ताको साइज पनि भाइको लागि मिलेन, एउटा चाहिँ मिल्यो अर्को चाहिँ मिलेन, त्यही भएर अहिले आएछ हामी सब्जी मन्डीमा। नयाँ सब्जी मन्डीको अवस्था यस्तो छ।
यो राम्रै होला हौ है, यो एउटा दिनु न।
50 रुपियाँ मुठा।
ए आफूले सस्तामा बेचिन्थ्यो, यहाँ किनेर खानुपर्ने भइरहन्छ महँगो साग।
कुन चाहिँ छान्नु न एउटा।
ए हुन्छ होला हौ, अब सागै छैन कि अहिले अनितालाई।
हुन्छ हुन्छ हुन्छ। पोलिथिन र सागको भेराइटी साथीहरू, हिजो हामीले साग बेचेको, आज यहाँ किन्दैछौँ फेरि।
अब महिना दिनमा खोइ अहिले कसरी फेरि फापर कसरी?
सिमी साग, चौसुर, मेथी। यो मेथी चाहिँ कसरी मुठा हो?
50 रुपियाँ लानु, 60 50।
मेथी चाहिँ कसरी मुठा?
मेटी 20 रुपियाँ।
मेथी 20 रुपियाँ अरे। ए यति बेला 20 रुपियाँ भनेपछि हामीलाई कति घाटा रहेछ त?
ए हाम्रो त बिटा भोलिको पो अनि
घाटा छ हामीलाई, घाटा।
कसरी अरे? पातला अनि त्यो फतुवा
200 अरे सस्तो। त्यो 100, 120, 130 अरे यो चाहिँ।
त्यो चाहिँ 130।
हानिसकेको जस्तो सुन्तला पनि त्यति बेला लाउनु नै जस्तो पायो त्यति। गलत गिलित भएको चाहिँ नलाउनु, त्यति मात्रै हो। मैले झन् एउटै भेट्टालिनँ।
म त जस्तो पाएँ त्यस्तै है।
अब भिडियो चाहिँ यति नै, बजारको सब्जी बजारको भिडियो। अब हामी चाहिँ खाजा खाएर पनि निस्केर लागेको। अब चाहिँ हामी जाँदैछौँ, अहिले पनि बजारमै छौँ साथीहरू। हामी चाहिँ पवित्र नर्सरी हिँडेको। अब त जाडो भयो, खै जाडो लाग्यो साथीहरू, तातो तातो खाजा खाएको त जाडो पो भयो त।
अब जाडो पो भयो, परै हेर त छिटै।
अब तलै होला, तलै हो अझै। फेरि हामी चाहिँ पवित्र नर्सरी आइपुग्यौँ। अब यसो फुलहरू, सिजनल फुल लिएर जानुपर्ने हुन्छ। आउनु चाहिँ आइयो साथीहरू, तर कुन फुल लानु कुन फुल लानु हुन्छ। फुलै फुलको बगैँचामा मेरी माया भन्दै त्यस्तै यस्तो दामीको क्या। ल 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 ल। क्युट सा फुल है। डबल वाला पिटुनिया। ल साथीहरू, अब म पनि 10वटा लानुपर्ने छ। मेरो गमला चाहिँ प्लास्टिकको अलरेडी घरमा छ नि त। कलर चाहिँ अब यसमा थाहा हुँदैन क्या साथीहरू, यत्रो त छ बिचरा, के थाहा हुन्छ र। 10वटा लाँदा एउटा फ्री हो।
हजुर।
ओके छ त। मैले चाहिँ 10वटा छाने, अब यसमा कलर चाहिँ थाहा हुँदैन कुन कुन कलर पर्यो पर्यो। अब सपारेर फुलाएछु भने म हजुरलाई देखाइहाल्छु। ल साथीहरू, 7 बजिसक्यो, हामी चाहिँ अहिलेसम्म पनि नर्सरीमै छौँ। अनि यहाँ हाम्रो सपिङहरू यस्तो भइरहेछ। अनि हाम्रो भेना सिरी आइसक्नु भएको अवस्था।
ल त्यो नगर न, म फेरि गएर आउनुपर्ने छ क्या।
के को अर्जेन्ट? यहाँ सकेको छैन, के को अर्जेन्ट?
ओ ऊ ढ्याबुको पाउहरू पुरा काट्दै खनारमा आइपुगेँ भन्दै थियो।
के गर्नु गएको रहेछ?
जाममा हस्पिटल पुऱ्याएको थिएँ क्या।
अनि त्यही भएर उसलाई लिएर जानु, म चाहिँ
अन्त पछाडि ढप्पा लडेन।
भेनालाई बोलायो साथीहरू, फुल बढी रोजियो कि त्यही भएर फुल मल गर्दा एक टेम्पो भयो। अब यहाँबाट चाहिँ हामी लागेको, किनमेल सक्यो अब। ल साथीहरू, म चाहिँ घर आइसकिसकेको छु। अनि आज म र मेरो साथी कुसुम चाहिँ गएको थियौँ बजार। विशेष चाहिँ उसको कामको लागि थियो, घरको लागि भनेर पर्दाहरू हेर्नुको लागि अनि यसो अर्डर दिनुको लागि गएको थियौँ। अनि त्यतिकैमा अनि नर्सरी पनि गइयो। अनि त्यस्तै भिडियो छ आजको चाहिँ। अनि मैले पनि यसो लुगा हेर्नु पर्यो भनेको खासै भएन क्या, मनपर्ने वाउ खालको नै थिएन। अनि सो त्यही भएर मैले चाहिँ अलिकति फुल लिएर आएको छु। अनि त्यही पिटुनिया भन्ने फुल लिएर आएको छु। अनि अर्को के पो भनौँ, अर्को फुलको नाम त बिर्सी पो गयो। फुल मलहरू लिएर आएको छु। अब त्यो चाहिँ भोलि रोप्नुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछिबाट आजको भिडियो चाहिँ यस्तै छ। हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै, अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you all YouTube family. Bye bye my YouTube family.